पर्ने यसमा।
यो म अनि यो मेरो भारी। भारी। कतिजना मारिसकिस् त? कसलाई मारिस्?
बाँदरलाई।
होइन नि। Hello everyone, welcome my new vlog. के छ, सन्चै आरामै हुनुहुन्छ होइन? म पनि सन्चै छु। तर चाहिँ बिहानको बेला चाहिँ मिल्क टी चाहिँ कम मात्रामा खानु है त, ट्याक्क चाहिँ ब्ल्याक टी खानुपर्छ अनि फ्रेस भइन्छ है त। Hello everyone, welcome my new vlog. के छ, सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै छु, बाँचेको छु होइन। अब केही दिनको ग्यापपछि चाहिँ फेरि मेरो भ्लग आउनेछ होइन, सबैजनाले हेरेर माया गरिदिनु होला। आज चाहिँ म सफा सफ काट्न जाँदैछु है त, मान्छे नै गएको है त गाइस, हेर्दै गर्नु होला है त। अब के कस्तो हुन्छ है त गाइस। ओके, रेडी है त। यो चाहिँ सूर्य भगवान्लाई बिहान शुभ बिहानीमा होइन। यो चाहिँ यसले छप्पा छप्पा काट्ने मान्छे, तर मान्छे होइन क्या, घाँस काट्ने छप्पा छप्पा। अब चाहिँ मेरो यात्रा घाँस काट्न होइन, मान्छे काट्दैन, घाँस काट्ने सबलाई स्याम कि स्याम घाँस काटिदिने, सब घाँस काटिदिने होइन। अब हेर्नुहोस् है त मेरो घाँस काटेको कस्तो हुन्छ अब आजको भ्लगमा। यो गुल्मीमा घाँस काट्ने तरिका यस्तो हुन्छ कि हाम्रो यो घाँस कटाइ म चाहिँ धेरै काट्न सक्दिनँ, बुवाले चाहिँ घाँसको बारी बनाइसक्नु भयो। अब चाहिँ घाँसको यो काटेर यो चाहिँ रेडी भयो होइन। रेडी भइसकेपछि अब यहाँ यति काटिसकेपछि बेलुका दुध खानु पाइने, दुध स्याप्प दुध के हो होइन, दही स्याप्प खानलाई हो कि घाँस काट्ने, स्याममा मकैसँग हरियो मकैसँग ल्याम्मा खाने होइन। हेर्नुहोस् है त फेरि अझै म फेरि यता यहाँ चढ्छु है त, हेर्नुहोस् है त गाइस। मैले यति काम गर्दा गर्दै फेरि बिच बाटोमा यो गोल काँक्री भेट्यो कि, यो चाहिँ खाने अरे होइन। मिठो नै छ यो त, आफै फलेको, नरोपिकन फलेको। यति रमाइलो रमाइलो खानेकुरा होइन, रमाइलो मजा लिने हो क्या होइन, आनन्द लिने, घाँस काट्ने, मही खाने, दुध खाने, केही समय चाहिँ गाउँतिर रमाइलो गर्नुपर्छ क्या, के कसो हौ। साइलो चाहिँ हिँड्यो है घाँसको भारी बोकेर होइन। अब चाहिँ घर गएर स्याममा मही दुधसँग होइन चिल्याम चिल्याम हानिदिने। अब चाहिँ केटो चाहिँ हिँड्यो घाँसको भारी ट्याक्रे ट्याक्रे बोकेर होइन, हिँड्यो केटो हिँड्यो। म चाहिँ पुग्न चाहिँ तलै छ अरे त है त, मेरो बाबु पुग्नु त यता है त गाइस। हल्का मन्टु चाहिँ दौडिरहेको छ है। यो म अनि यो मेरो भारी, भारी रेडी, ट्याक्क बोक्ने, स्याट्टै हिँड्ने है त, टक्कै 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 हिँड्ने है त गाइस। Father, son, I'm in your gun. भन्न सहीले चाहिँ गर्न गाह्रो छ।
गाह्रो रहेछ नि यार, सकिन्न।
पाल्नु पर्ने यसमा।
ढिँडो पकाउनु त बिर्सिएछ धो।
यो ढिँडो, यो दही र यो मासु आमाले पकाएको, मैले खाने।
खाने यो।
हामी चाहिँ खाने, बुवाले पनि खाने, मैले पनि खाने। बुवाले चाहिँ मासु नखाने, काटो खाने, ढिँडो खाने, भेजिटेबल। हामी चाहिँ अब यो ढिँडो र त दहीसित खाए पनि भयो होइन। यहाँ दही पनि छ, दहीसँग खाए पनि भयो, यता मासुसँग नि हुन्छ। यता यहाँ मासु छ, मासु यसलाई यस्तो गरेर यस्तो खानु पाइयो कि। यहाँ दही पनि छ, जसरी खाए पनि भयो कि। यो घरै उत्पादन भएको दही पनि, अनि ढिँडो पनि घरै बनाएको, घरै कोदोको रोपेको होइन। हामी अस्तिको भ्लगमा देखेको थियौँ नि त, त्यही रोपेर यस्तो फलेको, त्यसैले पकाएर यस्तो बनेको होइन। अब हेर्नुहोस् है त ट्याक्क।
माइलाले जाति रहर गर्छ। सानामा रुन्थ्यो खानालाई यतिखेर,
सानामा त जाँदैन।
अहिले जात्रै गर्छ।
मिलेर खानु।
टाढा छ नगएर टाढा त ओह्रालो।
रेडी होइन, ट्याक्क नास्पाती रेडी भयो। यो चाहिँ खुर्सानी, खुर्सानी खाँदा पिरो भयो भने चाहिँ फेरि चिनी चाहियो नि त, ट्याक्क चिनी खानु पऱ्यो होइन। अनि चट्ट साफ गरेर होइन, हल्का दाना खुर्केर स्याप स्याप खानु पऱ्यो नि। गर्मी भएर होइन, गर्मी भएको बेला, यो दिउँसोको बेला टाटा पिरो खाइयो भने चाहिँ होइन, ज्यानले सिरिङ्गै हुन्थ्यो कि भनेर होइन। ट्याक्क होइन, यो चाहिँ सफा गर्नु पऱ्यो होइन। फेरि यो मिठो चाहिँ हुन्छ, बोक्रा नखाँदा पनि मिठो चाहिँ हुन्छ, तर किनकि फालेर खाऊँ न भनेर चाहिँ टेस्ट लिनको लागि होइन। च्याट्ट होइन, मुख चाहिँ रसाइरहेको छ, मुख रसाइरहेको पनि तास्नु त पऱ्यो होइन, सफा गर्नु त पऱ्यो, बाहिरको बोक्रा फालेर होइन, स्याप हान्नु पऱ्यो नि त। यसलाई चाहिँ गरिबको स्याउ भन्छ कि, धनीले त स्याउै खान्छ क्या अरे, गरिबले चाहिँ स्याउ सम्झेर खाने अरे कि। खाम खाम भइसक्यो होइन, पानी छोड्यो कि मुखले। यो ठाडा गरिदिन्छ त्यहाँ, चुन्नीको है ठाडा गरिदिन्छ। अनि यो चिनी चाहिँ हल्का खाएपछि अलिक कम हुन्छ कि चुन्नीको ठाडा हुनु होइन। सप्प आँदै तास्दै अन्त पिरो चाहिँ भयो, अलि हिट भयो, हिट भयो भने चाहिँ अलिक झन् फिट हुन्छ कि भनेर के गर्छु गाइस। यो हाम्रो गुल्मीको मदानीको धुर्मुसी होइन, धुर्मुसीले बनाएको यो बन्दुक होइन। के बाँदर हान्ने कि मान्छे हान्ने हो?
मान्छे।
मान्छे हान्ने। कतिजना मारिसकिस् त? कसलाई मारिस्?
बाँदरलाई।
ए म त बाह्र मार्छु भनेको होइन। मैले पनि ट्राई गर्छु त्यो कसरी चाहिँ हान्ने होइन। ल पहिला तैँले हान्ने त कसरी हान्ने सिकाइदियो मलाई।
यसै गरी यसै गरी।
ए बन्दुक स्टाइलले पुरै रकै त म हान्छु है त। मनबाट गरेँ। पहिला ढुङ्गा राख्ने होइन, यसलाई राख्ने। लाग्ला तैँले लाग्ला मालिकले फेरि। यो त धुर्मुसी हो कि, यो धुर्मुसी अरे, यो धुर्मुसी। यसलाई यहाँ राख्ने हो।
अब
अब यहाँ राखेर
क्यारा।
यहाँ राखेपछि यो ढुङ्गा चाहिँ यहाँ राख्ने अरे कि, यहाँ राख्ने होइन। अनि तैँले हान्नु पऱ्यो खै पहिला त। यसरी सिकाउने मान्छे यो होइन। भान्जा तिमीले हान्ने। अब चाहिँ यो यहाँ राखेर यसरी हान्ने अरे। लाग्ला गेडामा फेरि। ए होइन नि, लागेन लागेन, यो फेल भयो। यो चाहिँ नेचुरल होइन, आफ्नै घरमा उत्पादन गरेको बाँसबाट बनाएको अरे यो धुर्मुसे भाइले। होइन, यो धुर्मुसे हो किन यो? यो धुर्मुसे।